आज भारतले चीनसँग यो सम्झौता गरिरहँदा अब हाम्रो भूमिका के हुने त? कसरी चाहिँ यो विषयलाई चाहिँ टुङ्गो लाउने या कसरी चाहिँ हामीले चाहिँ बाइलेटरल रूपमा चाहिँ डायलग गर्ने त? अब त्यो भनौँ न, यो त अब ट्रायङ्गली रूपमा चाहिँ जानुपर्ने हुन्छ। अब
एकदमै यो इस्यु एकदमै जेन्युन इस्यु छ। बालेनको अगाडि सबभन्दा चुनौतीको विषय नै यही हो होइन। हिजो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको सार्वभौम अखण्डताको बारेमा, नेपालको राष्ट्रियताको संरक्षणको बारेमा चीनको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ एउटा चाहिँ कार्यक्रममा उहाँले भन्नुभएको छ, नेपालको राष्ट्रियता, नेपालको समृद्धिको, नेपालको चाहिँ उसको लागि लिपियो लेखेर लिपियो कुराहरू चाहिँ संसारको चाहिँ एउटा चाहिँ शक्तिशाली राष्ट्रका सामु उहाँले चाहिँ आफ्नो विचार राख्नु भएको थियो। त्यसैको कारण त्यसैको कल चाहिँ उहाँको सत्ताच्युत भएको भन्ने कुरा जुन आइरहेको छ हो भने अहिले बालेनको अगाडि पनि त्यही लिपु लेख र लिम्पियाधुराको इस्यु आइरहेको छ। तपाईँको त्रिदेशीय मार्ग हो होइन, त्यो त्रिदेशीय मार्ग नेपालको स्वामित्वमा रहेको चाहिँ एउटा चाहिँ भूभागलाई दुईटा शक्तिशाली राष्ट्रहरू राष्ट्रको चेपुमा परेर नेपाललाई बाइपास गरेर अगाडि गरिने जुन एक्टिभिटी छ, जुन गरिने एउटा चाहिँ कार्य छ, त्यो पक्कै पनि नेपालको राष्ट्रियता, नेपालको समृद्धिको पक्षमा छैन भन्ने मेरो चाहिँ ठम्याइ हो।
तर भारतले हामीलाई स्टेक होल्डर समेत मान्दैन है, हामीलाई पुज्दै पुज्दैन।
तर अब मान्दैन
हाम्रो भूमि हो, हाम्रा सबै कुरा दस्तावेज छन्, तर हामीलाई उसले पुज्दैन, मेरो भनेर सिधै चीनसँग डायलग गरेर आएको छ।
हो, एकदमै एकदमै हेपा प्रवृत्ति हो। त्यही भएर नेपालको राष्ट्रियता, नेपालको चाहिँ अखण्डता कायम गर्नको निमित्त राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ भनेर हामीले भन्दै आयौँ। राष्ट्रवादी किताको रूपमा यो बालेन सरकार कसरी काम गर्छ भन्ने कुरा परीक्षणको घडी छ। लिपियो लेक लिम्पियाधुरा चाहिँ नेपालको भूमि हो, त्रिदेशीय मार्ग हो। हिजो त्यो त्रिदेशीय मार्गलाई चाहिँ मार्ग हाम्रो हो भन्दाखेरि सुशील कोइरालाको हालित कसरी कुन स्थितिले उहाँको देहान्त भएको थियो, हामी त्यता त्यो पनि विगतलाई पनि स्मरण गरौँ न। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यही विषयमा उहाँले जान आफ्नो स्ट्यान्ड राख्दाखेरि उहाँ चाहिँ विदेशका भ्रमणहरू पनि जान पाउनु भयो। आज त्यही विषयमा आज चाहिँ लिपु लेख लिम्पियाधुराको एउटा चाहिँ व्यापारिक मार्ग चाहिँ कार्यान्वयन आइरहेको स्थितिमा नेपाललाई बाइपास गरेको स्थिति छ भने आम नेपाली जनताहरू र आम राजनीतिक दलहरू विश्व समुदायले हेरिरहेको छ।
अरू केही पनि गर्नु पर्दैन। मेरो आग्रह छ अहिलेको सुशीला सरकारलाई एउटा नोट जारी गर्नुहोस्, कूटनीतिक नोट या प्रेस नोट जारी त गर्नु पर्यो नि, होइन र भनेर रिलिज गर्नु पर्दैन।
यो सरकार अहिले सुशीला सरकार चुनावको लागि गठन भएको सरकार भनेर भन्नुभयो। उहाँ चुनावभन्दा पनि उहाँ चाहिँ एकदलीय एउटा अमुक चाहिँ एउटा शक्तिलाई चाहिँ प्रोटेक्ट गर्नको निमित्त उहाँ खडा भएको सरकार हो जस्तो लाग्यो उहाँलाई। हेर्नुहोस् है, उहाँले चुनाव सम्पन्न गर्नुभयो, उहाँलाई धन्यवाद पनि छ सुशीला सरकारलाई होइन। होइन त्यहाँ चुनाव सम्पन्न गर्नुभयो, चुनावको लेजिटिमेसीमाथिको प्रश्न पनि छ, चुनाव कसरी भयो, के कारणले भयो, चुनावमा कस्तो किसिमको गतिविधि भए, जनताहरू कसरी एकाग्र तरिकाले गएर यस्तो मेजोरिटी दियो भन्ने कुराहरू त्यो डिबेटको विषय फरक छ। तर सुशीला सरकारले लिपुलेख र लिम्पियाधुराको बारेमा जाँदा जाँदै उहाँले चाहिँ एउटा त्यो नोट चाहिँ सार्वजनिक गर्नै पर्छ। यदि उहाँ राष्ट्रवादी किताबमा, राष्ट्रियताको सवालमा, नेपालको चाहिँ पक्षमा, नेपाली जनताको पक्षमा राष्ट्रवादको किताबमा उभिएर अगाडि जाने वातावरण बन्ने हो भने जाँदा जाँदै सुशीला सरकारले एउटा त्यो नोट चाहिँ जारी गर्नै पर्छ भन्ने मेरो चाहिँ आग्रह चाहिँ अपिल हो होइन। त्यो भएको हुनाले नेपालको राष्ट्रियता, नेपालको अखण्डतामाथि आँच आउने, कहीँ कतैबाट पनि आँच आउँछ भने 3 करोड नेपाली जनताले त्यसको खबरदारी गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव पनि हो।
कहीँ नेपालले फेरि अर्को नाकाबन्दी खेप्न नपरोस् बालेन सरकार परिरहँदा। मलाई त कहीँ कतै यो कुरा त कसैले लेखा पनि छैन, भने पनि छैन, तर मलाई के लाग्छ भने यदि लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा अहिले यो सरकार, नयाँ सरकारले केही स्ट्यान्ड लिएमा नेपालले नाकाबन्दी खेप्नु पर्यो भने?
असम्भवै छैन। हेर्नुहोस् तपाईँको जियो पोलिटिक्समा तपाईँ जियो हो एकदमै सम्भावना देखिरहेको छ, त्यो एकदम सम्भावना देखिरहेको छ। इरान र अमेरिका वार हेर्नुहोस्, तपाईँको चाहिँ युक्रेन र रुसको वार हेर्नुहोस्, अहिले ग्लोबल्ली हिसाबले हेर्ने हो भने पनि द्वन्द्वग्रस्त राष्ट्रहरूको स्थिति हेर्ने हो भने त्यसै तपाईँको चाहिँ यो संसारको व्यापारिक नाकाको बारेमा कुरा भइरहेको छ। तपाईँको चाहिँ चीन र चाहिँ तपाईँको चाहिँ इरानको सम्बन्धको कुरा छ आइरहेको छ, चीन र भारतको सम्बन्ध छ, चीन र चाहिँ तपाईँको चाहिँ रसियाको सम्बन्ध कुराहरू पनि देखिरहेको छ भने यो स्थितिमा हामी नजिकको राष्ट्रहरू चीन, भारत र नेपाल, यसले अहिले चाहिँ तपाईँको मध्यपूर्व एसियामा भइरहेको द्वन्द्व जुन छ त्यो भयावह हुने स्थिति छ। हामी कामना गर्न चाहन्छौँ डोनाल्ड ट्रम्पसँग हामीसँग के अरे अनुनय गर्न चाहन्छौँ, इरानसँग अनुनय गर्न चाहन्छौँ, इजरायलसँग अनुनय गर्न चाहन्छौँ। यो शान्ति प्रक्रियाबाट टुङ्ग्याउनु, शान्ति वार्ता गरेर नै यी संसारका ठुल्ठुला ध्वंसका गतिविधिहरू चाहिँ शान्ति प्रक्रिया वार्ताको माध्यमबाट समाधान गर्नु
तर अमेरिकी राष्ट्रपतिले अर्कै च्यालेन्ज दिइसक्नुभयो, तिमीले रोक्यौ भने तिम्रो 48 घन्टामा के हालत गर्छु भनेर भनिसक्नुभयो उहाँले है।
हो पक्कै पनि। त्यो भएको हुनाले यो बारेमा किनभने यो एकदमै सङ्क्रमणकालीन भू राजनीतिको सङ्क्रमणकालीन अवस्थाको घडीमा हामी के भन्न चाहन्छौँ भने त्यो प्रत्यक्ष असर इरानमा ठुलो ध्वंसक गतिविधि भएको छ। त्यो गतिविधिले गर्दाखेरि तपाईँको चाहिँ ऊर्जा क्षेत्रहरू, पेट्रोलियम पदार्थ क्षेत्रहरूमा हाहाकार मचिरहेको स्थिति छ। त्यो हाहाकार पनि चाहिँ इन्डिया भने नेपालमा आउन नआउन सक्छ भन्ने स्थिति छैन। हो त्यसैको काउन्टर दिनको निम्ति जुन चाहिँ तपाईँको चीन र भारतले जुन लिपुलेख को जुन व्यापारी मार्गको शुभारम्भ गर्यो, त्यो एउटा चाहिँ एउटा सम्झनाको प्रतीक हो जस्तो मलाई लाग्छ। भोलि त्यो नाकाबन्दी नेपालले चेप्न नसक्ला भन्ने स्थिति हुँदैन। त्यसको निमित्त बालेन सरकार जुन तिहाई सरकार लिएर अगाडि आएको जुन सरकार बनिरहेको छ, त्यो सरकारका अगाडि ठुलो सम्भावना छ। त्यसलाई कसरी चाहिँ त्रिदेशीय मार्गको रूपमा एउटा अन्डरस्ट्यान्डिङ गरेर जानुहुन्छ उहाँको हातमा छ। कसरी त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नुहुन्छ उहाँको हातमा छ। र उहाँले चाहिँ त्रिदेशीय मार्गलाई नेपालको चाहिँ आफ्नो चाहिँ के भन्छ आफ्नो अस्मितालाई, नेपालको आफ्नो चाहिँ भूभागलाई हाम्रो हो भनेर गर्वका साथ उहाँले चाहिँ उठाउन सक्नु भएन भने द्वितीय सरकारकै यो सरकारको दिन नदिन सुरु हुने त्यही घटनाबाट हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ।